गरिरहेको छि, उहिले नाटक खेलिरहेको छि भनेपछि अब त्यो कस्तो आइमाई हो त्यो आफै बुझ्नु न हजुर। एउटा छोरी यो, अर्को छोरी ऊ, डिएसपी छोड्ने, एसपी छोड्ने, के अरे असै छोड्ने, त्यो गर्नु भएन के। आफ्नो बच्चालाई हेर्नु, ऊ जोसुकै छोडोस्, उसको मतलब उसको आफ्नो इच्छा हो, तर छोरालाई चाहिँ त्यस्तो गर्ने होइन उसले, मेरो विचारमा है। मेरो पनि बच्चा छ, मैले पनि भोलिको दिन मेरो पनि केही होला नहोला होइन, तर चाहिँ मेरो बच्चाको लागि म एकदम अगाडि हाजिर हुन्छ के, बरु म मरे मर्ला होइन, तर चाहिँ बच्चाको लागि अगाडि हाजिर हुन्छु। तर चाहिँ यस्तो म यो बच्चाको लागि चाहिँ यस्तो मुद्दा खेल्ने, आमाले फलानाको लागि यस्तो गर्यो, छोरालाई यस्तो गर्यो भने, तर छोराछोरीले चाहिँ मुद्दा हाल्न पायो है आफ्नो बा आमालाई चाहिँ, तर बा आमाले चाहिँ, आमाले चाहिँ त्यस्तो कुराहरू मैले अलिक देखिनँ, किनकि उसले घरबाट के एउटा पैसै लिएको छैन बिचरा, कसरी पढ्यो, कसरी लेख्यो, कसरी के गर्यो, कुन ठाउँमा बस्यो, के गर्यो, अहिले आफ्नै सबै कुराहरू उसले आफ्नै स्ट्रगल गरिरहेछ। उसको लागि चाहिँ आमाले चाहिँ त्यसको सम्पत्ति देख्नै नसक्ने भनेपछि त त्यो आमा भने के आमा हो त्यो? त्यो आमा त होइन, त्यो आइमै होइन कि त्यो भनेको राक्षसी हो
चालु आमा, चालु आमा, चालु आमा,
राक्षसी हो।
टोटली चालु आमा।
त्यस्तोलाई आमा भन्नुहुन्छ त बरु कुकुरलाई आमा भन्ने सुहाउँछ हौ आन्टी।
होइन,
कुनै आमाले पनि मैले मेरो छोराको लागि यो गरेँ भन्दैन क्या। एउटा कुरा है, मेरो छोराको लागि मैले यो कुरा मैले यस्तो गरेको छैन, मैले मेरो छोरालाई मैले यो ठाउँमा राखेको छैन, मेरो छोरालाई मैले यति पैसा तिरेको छैन, कसै आमाले भन्दैन के गरेको, किनकि उसले गर्व गर्छ कि, ऊ छोराले गर्व गर्छ कि मेरो आमाले के गर्यो त मलाई अहिलेसम्म के कुराहरू गरिरहेछ, कसरी मेरो आमा दुःख गरेर मेरो लागि हिँडिरहेछ, उसलाई थाहा हुन्छ नि त छोरालाई। किनभने चाहिँ ऊ त अब त्यस्तै दुई चार पैसा दियो एकचोटि, अनि त्यहाँ त्यसपछि अनि दुनियाँ मान्छे कोही डिएसपी एसपी आइजिबीसँग हिँडेपछि त ऊ छोराले मान्छ त।
सेम टु सेम यो सिरियल जस्तै हाम्रो मिस्टर महाजनले भने जस्तै this family is true face of family drama हो is poor is hated भनेको। यस, एक्ज्याक्टली हो,
हो।
त्यस्तै हो, सेम हो। कतिपय आमाहरूले एउटा होइन ठेलागाडामा छोरालाई काखामा राखेर होइन एउटा छोरालाई उसमा राखेर सब्जीहरू बेच्दै गरेको पनि देखिन्छ होइन। कतिपय आमाहरू गिटी कुट्दै गर्दाखेरि पछाडि होइन गोदीमा बोकेर हिँड्दै गरेको पनि देखिन्छ। र कतिपय छोराहरूले आफ्नो आमालाई वृद्धाश्रममा लगेर होइन छोडेको र त्यो आमाहरू चाहिँ आफ्नो छोरा खोजिरहेको पनि देखिरहेको हुन्छ। यहाँ त यो पुरा परिवार मिलेर एउटा कुनै तरिकाले उसको इच्छा उसको खुसीको लागि चाहिँ एउटा त्यो वाद विवाद बनेर चाहिँ त्यो छोरालाई चाहिँ गिराउने, कताबाट यसलाई नराम्रो बनाउनु मिल्छ, कताबाट यसलाई गिराउनु मिल्छ भनेर चाहिँ एउटा प्रकाशदेखि लिएर इभन केस हाल्नेसम्म कुराहरू गर्यो भने चाहिँ त्योभन्दा दुर्भाग्य कुराहरू केही पनि होइन कि। त्योभन्दा त्यस्तो आमा हुनुभन्दा नहुने राम्रो हो।
त्यो
आमा भनेको आमा नै हो, हामीले आमा भनेको आमा नै भनेको छ, हामीले बाउ भनेको छैन। यस्तो आमा हुनुभन्दा नहुनै ठिक।
हामीले बरु हाम्रो आमा 10 चोटि किन अर्काको पहिला किन्नुहोस्, आमा भने आमै हो होइन। तर चाहिँ आमाले कुनै ठाउँमा पनि यस्तो मुद्दा हाल्ने, छोराको लागि रिस गर्ने, सम्पत्ति कमायो, यस्तो गर्यो उस्तो गर्यो, यसले घर किन्यो, यसले बुहारी ल्यायो, यस्तो गर्ने भन्ने त्यो आमा मैले अहिलेसम्म देखेको पनि छैन होइन। उसको आफ्नो ठाउँमा ऋण छ बिचरा, त्यो सानै बच्चा 23 वर्षको बच्चा भने कति कस्तो मान्छे हो क्या त्यो। 23 वर्षको मेरो छोरी अहिले 22 वर्षको भयो, अब 23 वर्षको लाग्छ है। यस्तो उमेरमा उसले यति सम्पत्ति कमाएर ऋण होस् या जेसुकै भए पनि उसले आफ्नो स्ट्रगल गरिरहेछ। त्यो आमाले घात गर्ने भने त्यो आमालाई जिउँदै जलाउनु पऱ्यो, मट्टी तेल हालेर पनि जलाइदिए हुन्छ कि त्यो आमालाई त। म त्यस्तो भन्छु क्या।
100% होइन। सबैभन्दा यहाँ गेम खेलेको भनेको थाहा छ कसलाई भन्छु म, सिधै कुरो है, सिधै कुरो भन्छु, त्यो छक्का अनि यिनीहरू छ नि फ्यामिली सबै गद्दारी हुन् यिनीहरू। म तिमीलाई डिटेल सबै पठाइदिन्छु, ल वाट्सएपमा जोइन गर,
थाहा छ दाइ, थाहा छ दाइ, थाहा छ, जोइन हुनुबाट मलाई थाहा छ, सबै थाहा छ दाइ।
एकदम राइट, एकदम राइट हो, यो कुरा चाहिँ एकदम राइट हो है।
जोइन गर, सबै जोइन गर, म देखाइदिन्छु कसम मलाई, म प्योरै म यो नाम लिन्न होइन, कस्तो कस्तो यिनीहरू कस्तो नि
खड्का भन्नु न सिधा, अभिषेक खड्का, किन नाम लिनु, अभिषेक खड्का हो।
यो त्यो खाते त्यो छक्का होइन, त्यसको बहिनी होइन, त्यो अनिल भन्ने होइन, यिनीहरू कसम मलाई म राज खोलिदिन्छु क्या, राज खोलिदिन्छु म राज खोलिदिन्छु।
खोल्नु नि त, खोल्नु ल, खोल्नु।
वाट्सएपमा आऊ, म भोइस रेकर्ड सबै गरिदिन्छु।
के को लाइभमै खोल्नु न, उनीहरूले
लाइभमै खोल्नु कान्छा, लाइभमै खोल्नु अनमोल भाइ, लाइभमै खोल्नु।
लाइभमै भन्नु न, किन त्यो, किन चाहिँ वाट्सएपमा कुरा गर्नु?
होइन किन कस्तो होइन, कस्तो हुन्छ भन्दाखेरि कसैले नबोल्नु भने
त्यो त सबैलाई थाहा छ नि दाइ, त्यो त सबैलाई थाहा छ नि त्यो कुराहरू।
एक अनमोल ब्रदर, मेरो त रियल आइडी हो यो होइन।
मेरो रियल आइडी हो, मेरो रियल आइडी हो,
केही फरक पर्दैन दिदी, केही फरक पर्दैन।
कसैको डर पनि मान्दैन कि मैले आफूले जानेका कुराहरू भन्छु, देखेका कुराहरू भन्छु होइन, उसकै
रियल आइडी हो, रियल आइडी हो। यहाँ सुन्नुहोस् है, हामी जति जोसँग बाहिर लडे पनि केही फरक पर्दैन। यी भित्रका छन् नि यिनीहरू शैतानहरू, यिनीहरूसँग हामी लड्नुपर्छ क्या, यिनीहरूसँग लड्नुपर्छ।
हो।
यी खातेहरू कस्तो रहेछ भन्ने बल्ल बुझेँ क्या मैले अस्ति, के केसम्म गरेको रहेछ भन्ने कुरो प्रत्यक्ष रूपमा मैले बुझेँ। यो खाते यो छन् छक्का हिजडा, अनि त्यो एउटा के अरे त्यो अनिल मामा भन्ने, अनि एउटा फेरि यहाँ एउटा रहेछ यहाँ दुबईमा त्यो खाते एउटा छ खाते, फेरि त्यसको सन्तानको
को चाहिँ भन्नु न, नामै भन्नु, खुलाइदिनु कि। हामीले केही ए सुन्नु, हामीले अब सामाजिक सञ्जालमा लुकाउनु पर्ने पनि केही कारण छैन। यिनीहरूको परिवारलाई हामीले रेस्पेक्ट गर्नुपर्ने किन कारणै छैन। यिनीहरूले किनभने इज्जत गुमाए, इभन त्यो भाइदेखि यिनीहरूले त्यो हजुरआमालाई पनि टाढा बनाएको छ है।
एकदम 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 एकदम
ए यिनीहरूले भाइदेखि त्यो सधैँभरि होइन हजुरआमालाई पनि टाढा बनाएको छ। भनेपछि हामीले नबोल्नु पर्ने, यिनीहरूलाई गाली गर्नु नपर्ने, यिनीहरूको केही पनि बाँकी छैन हामीले है। सिधा भन्ने हो।
होइन होइन, यिनीहरूलाई त छोड्नुहुन्न भाइ, यिनीहरूलाई छोड्नुहुन्न।
अब म चाहिँ केही पनि त्यो प्राइभेट कुरा छैन, सब भन्ने हो, सब बोल्ने हो, लाइभमै भन्ने हो।
प्राइभेट कुरा गरेर कुरै छैन नि।
यिनीहरू भनेको नि भाइलाई युज गरेर रहेछ कि यिनीहरूले टिकटकमा लाइभमा आएर युज गरेर यिनीहरू युज गरेर आएर कि यिनीहरूले होइन।
युज गर्ने, भ्युजहरू बढाउने त्यही हो।
म मोना आन्टीलाई वाट्सएपमा जोइन गर्छु, सबै मैले रेकर्ड गरेको सबै पठाइदिन्छु मोना आन्टीलाई।
अनमोल ब्रोलाई के भन्न चाहन्छु भने जे छ सत्य यहीँ पुरा भन्नु है, जे छ त्यही भन्नु।
होइन यहाँ भन्न मिल्दैन होइन, त्यो पर्सनली एउटा कुरो के
किन मिल्दैन
होइन कसरी
भन्छ भन्दा
दाइ, किन मिल्दैन?
हामी त भनिरहेको छु त, हामी भनिरहेको छु त, हजुरलाई भन्नु नमिल्ने के कुरा के छ यहाँ, यति भन्नु न हजुर।
त्यही त आन्टीलाई वाट्सएप गर्नु, आन्टीलाई अनि
वाट्सएप हामी गर्न हामी सक्दैन, हामी किनकि सोसियल मिडियामा त्यही हो, सबैले त्यसो गर्ने हो होइन।
होइन आन्टीले गर्नुहुन्छ नि त, आन्टीले अनि भोलि सुनाउनुहुन्छ त भएन, सकेन आन्टीले सुनाउनुहुन्छ भोलि।
अहिले भन्नु न त, ल अहिले भन्दा चाहिँ के हुन्छ र?
ल यदि तपाईँहरू त्यति ल एवाइजेडलाई माया गर्नुहुन्छ, के अरे एवाइजेड उसलाई माया
यहाँ मेरो प्रब्लम भनेको तपाईँलाई के असर पर्छ?
म त अलवेज हो नि, म त्यो ठाउँमा अलवेज हो।
गर्नुहुन्छ,
चाँदनीको अब त्यो केस परिसकेपछि ऊ भोलिको दिनमा त्यसको पेन्सन बन्द गरिसके, त्यस्तो कुरा त मैले लाइभमा गरिसकेको छु। भनेपछि हामी पर्सनल्ली लिगल्ली होइन कानुनी रूपमा त जाँदै त्यस्तो कुरा त मैले लाइभमा भने, त्यो भन्न लाइभमा भन्न नआउने कुरा त भनिराखेको छु। बुढो आएर चाहिँ त्यहाँ आएर चाहिँ मेरो यस्तो छ त्यस्तो भनिबस्छ है।
यो भनेको यो भनेको यो कुरो को होइन,
चाँदनीको पेन्सिङ रोक्का हुँदैछ, उसलाई केस हाल्दैछ भनेर मैले भनिदिइराखेको छु त। त्यस्तो त्यो लाइभमा भन्न नआउने कुरा त मैले बोलिराखेको छु भने आउँछ के के कुरा गरिबस्छ बस्छ।
यो मान्छे चाहिँ खै को को यो थाहा भएन, तर यो चाहिँ
होइन, माया गर्ने मान्छे नि हो, तर साईको दाइ हो कि यो मान्छे।
खाछ होला कि नखा, अब त्यो आफ्नो कुरा हो। तर चाहिँ बिचरा माया त अब अलिअलि त त्यस्तै कुरा गरिराख्नु भएको थियो, अब के हो कसो थाहा भएन।
कसैले पनि गर्दैन, उहाँले सबै माया गर्नुहुन्छ। तर हामीले बाँकी चाहिँ के राखेको छ, हामीले उसको त्यो चाँदनीको फ्यामिलीको फोटो निकालेको छैन कि इभन अरूको फ्यामिलीको फोटो सबै कुरा, इभन त्यो अनिल रिजालको बच्चाहरूको फोटो सुद्धा मैले हालिदिएको छु, हरेक कुराहरू गइसकेको छ। अब बाँकी केही पनि छैन कि हामीले लुकाउनु पर्ने, प्राइभेटमा कुरा गर्नुपर्ने केही पनि बाँकी छैन। हामीले यिनीहरूको फ्रड फ्यामिलीलाई हामीले पर्दाफास गर्न मात्र बाँकी हो। यिनीहरूको जति कुराहरू नेगेटिभिटी छ त्यो कुरालाई हामीले अगाडि ल्याउने मात्र बाँकी हो कि केही बाँकी छैन। अब हामीले प्राइभेट कुरा गर्न केही जरुरत, सब लाइभमा। भोलिको त नाइट त्यो चाँदनीको नाइट त पनि राखेर टोक्छु मैले, मलाई नाइट त पनि आएको छ चाँदनीको।
हो नि, एकदम राइट। म त गएर, म त अब 2 महिना 2-3 महिनापछि गइरहेको छु यहाँबाट। म त एकदम भेटेर नै म त के के भन्ने मन छ अब त्यसलाई, अब के भन्ने के भन्ने, अब गए अब जान पाए अब एकदम भेटेर नै तेरो छोरा कि होइन भन्ने त्यो सोध्छु कि पहिला, तेरो छोरा कि होइन।
भेट्दैन भेट्दैन, ऊ भाग्छ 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 दिदी भाग्छ, ऊ भेट्दैन।
मेरो सोच के कि तेरो छोरा कि होइन पहिला, तेरो बच्चा कि होइन, तैँले जन्माएको कि होइन, यो मात्र सोध्ने क्वेसन छ कि त्यसलाई चाहिँ
हो नि,
बिचरा।
फोटो भिडियोहरू एआईबाट बनेको छ नि त, त्यो भाइ पनि एआईबाटै जन्मेको होला कि, एडिटिङ गरेर जन्मेको होला, आकाशबाट आफै जन्मेको होला, एडिटिङ गरेर जन्मेको।
यिनीहरू म सिधै भन्छु है, प्लिज है, कोही नरिसाउनु होला उनीहरू गर्नु होला। यो भाइको जति नै आफन्तहरू छन् नि, यिनीहरू सबै दलाल धुत्नेहरू, भाइ बुहारी र बुहारीको फ्यामिलीलाई धुत्ने मात्रै हुन् है। अब इतिहास चाहिँ नि यहाँ अब के भन्नु अब छैन है। यिनीहरू भनेको कस्तो तुच्चिया जस्तो रहेछ होइन।
फेरि के भन्नु भन्छ।
यहाँ सुन्नु न, कतिसम्म यिनीहरूले गरेको रहेछ भन्ने कुराहरू त मलाई थाहा छ होइन, मलाई थाहा छ क्या यिनीहरू कस्तो चुत्या मान्छेहरू यिनीहरू भनेको यी भाइको आफन्तहरू, मामा, यो यिनीहरू जो छ नि, यस्तो कति कति डिमान्ड गरेर चाहिँ यिनीहरूले भनेको त अब कसैले नबोल्नु भनेछ होइन, त्यही भएर नबोलेको होइन। म सिधै भन्छु यो।